हामीसँग विशेष संवादको निम्ति पत्रकार विश्वास थापा हुनुहुन्छ। उहाँसँग समसामयिक विषयवस्तुमा विशेष गरी पछिल्लो समय नेपालमा एकदमै चर्चा पाइराखेको सुगर ड्याडी नाम गरेका आशिष देउलाले मचाएको ताण्डव हरकतको विषयमा कुराकानी गर्छौँ। विश्वासजी, स्वागत छ यहाँलाई।
हस्, नमस्कार हजुर।
नमस्कार। कसरी लिनु भएको छ सर यो, जसरी यति बेला सन्तोष देउला भन्ने नाम थर भएका व्यक्ति आफैलाई सुगर ड्याडीको नकाबमा राख्दै साँझ पर्न बित्तिकै एउटा खुङ्खार रूप धारण गर्ने र यसो आफ्नो दिनचर्याबाट फुर्सद लिएर मनोरञ्जनका निम्ति ठमेल लगायतका ठाउँहरूमा भएका क्लबहरूमा दोहोरीहरूमा पुगेकाहरूमाथि एकदमै क्रूर यातना दिने गरेको देखियो। यसलाई तपाईँले कसरी हेर्नु भएको छ विश्वासजी?
धन्यवाद छ प्रश्नको लागि। यो युवा 22 वर्षको युवा यस्तो हुन्छ भनेर कसैले पनि सोध्दैन।
सोध्दैनन्।
22 वर्षको उमेरमा यति, 32 वर्षको उमेरमा यति तपाईँको चाहिँ हत्या हुने प्रकारको होइन, एक प्रकारले ताडना दिने, मान्छेलाई सताउने, मानिसलाई चाहिँ एउटा हत्या समेत जान सक्थ्यो नि त यो त घटना होइन, मान्छेलाई मार्न सक्थ्यो।
32 वर्षको जान सक्थ्यो, अरूको रगत देख्दाखेरि उनी रमाउँदो रहेछन्, हेर्नुहोस्।
ओहो, यो त्यसकारण चाहिँ अब पुण्य गौतमले भन्थ्यो यो हत्याराहरूको, यो अपराधीहरूको चाहिँ देश हुन्न, जात हुन्न, धर्म हुन्न होइन, यो कसैको हुन्न भनेर उहाँले चाहिँ उफ्री उफ्री कराउनुहुन्थ्यो होइन। यसमा उहाँले ठिकै भन्नुभएको छ। किन भन्दाखेरि अब यो 21 वर्षको उमेर चाहिँ एउटा चाहिँ नकाबधारी एक प्रकारले भन्नुहुन्छ मुकुन्डो लगाएर डर लाग्दो मान्छे चाहिँ भएर चाहिँ ठमेलका चाहिँ क्लबहरूमा जाने, त्यहाँ पैसा उडाउने, युवाहरूलाई जो चाहिँ अलि लोभिने युवाहरू छन् होइन, बिचरा त पैसा नभएका युवाहरू छन्, उनीहरूलाई आकर्षित गर्ने, उनीहरूलाई खुवाउने, रक्सी खुवाउने, टिल्ल बनाउने, रक्सी आफू मजा लिने, त्यो चाहिँ उनीहरूले त खाएको पनि मजा लिने।
क्लबमा नाच्न आएकाहरूलाई टन्न रक्सी खुवाउने।
र त्यसपछि उसले चाहिँ त्यहाँ चाहिँ को पीडित छ, अलि को सोझो छ, अलि को चाहिँ मैले चाहिँ त्यसलाई चाहिँ प्रयोग गर्न खालको छ, अलि ऊ छ, मैले सताउन सक्छु, दुःख दिन सक्छु भन्ने मान्छेको उसको चाहिँ के हुन्छ हुने रहेछ भने त्यहाँ चाहिँ रक्सी पनि ऊ गर्ने, खुवाउने, आफूले बिल तिर्दिने, पैसा तिर्दिने, अनि त्यो युवालाई चाहिँ के गर्ने भन्दाखेरि अब ल हिँड मसँग हिँड भन्ने, मानेन भने के गर्ने, जबरजस्ती 4-5 जना लिने, ट्याक्क गाडीमा हाल्ने र आफ्नो घरमा लग्ने र अनिखेर आफूले चाहेको अनुसार चाहिँ बिचराहरूलाई दुःख दिने काम, पीडा दिने काम, आँसु बगाउने काम, हजुर मलाई नगर्नुहोस् म बाँच्न चाहन्छु भन्दा पनि आइरन तताई तताई ढाडमा तपाईँ चाहिँ पोलिदिने, अनि गुप्ताङ्गमा तपाईँको चाहिँ विभिन्न चाहिँ नहुने काम गर्ने, यस्ता फटा, यस्ता चाहिँ पागलपन भएका मानिसलाई चाहिँ सरकारले सधैँ जेलमा हाल्नुपर्ने देखिन्छ। यिनीहरू सुध्रिँदैनन्।
हजुर, यो भन्दै गर्दा एउटा रमाइलो कुरा पनि के सर, अब खानपिन गर्न गएको, रमाइलो गर्न गएको व्यक्तिलाई तपाईँले भन्नुभयो जस्तै यौनाङ्गहरूमा काट्नको निम्ति ठिक परिदिने, त्यो काटिदिने, कतिको कतिको आँखै निकालिदिएका कुराहरू पनि यति बेला सामाजिक सञ्जालहरूमा आइरहेका छन्, समाचारहरूमा आइरहेका छन्।
हजुर, गर्न गएको हो, निकालिदिने, ओहो
अब कतिलाई शरीर नाङ्गो बनाएर शरीरका विभिन्न अङ्गमा लुगामा लाउनलाई तताए जस्तो गरी रातो बनाएर आइरन तताएर शरीरलाई डाम दिने, जलाइदिने, यो किन होला सर?
ओहो।
यो मानसिकता कसरी आउँछ? यो मुड कसरी आउँछ?
यो त एउटा चाहिँ मेरो विचारले मनोरोगी पनि हुनुपर्छ होइन, यो नै उसलाई कुनै न कुनै रोग लागेको हुनसक्छ होइन।
हजुर।
यो चाहिँ मनोवैज्ञानिकले आफ्नै ढङ्गले उनीहरूको कोड भाषा हुन्छ, त्यो भाषामा उनीहरूले चाहिँ यो प्रकारकोमा चाहिँ रोगी हो भनेर उनीहरूले भन्छन् र त्यही अनुसारको उपचार गर्छन्। यो एक प्रकारको चाहिँ राक्षस स्वभाव, मान्छे चाहिँ शैतानिक स्वभाव भन्छ नि, भूत प्रेत चाहिँ बाट आएको चाहिँ यो मान्छे जस्तो लाग्यो। किन भन्दा अर्काको पीडामा मजा लिने भनेको के हो सर होइन? यो त सोच्नै नसक्ने।
पक्कै पनि
मजा लिए पनि तपाईँले पौडी खेलेर मजा लिनुहुन्छ, खाएर मजा लिन सक्नुहुन्छ होइन, अरू शरीरका विभिन्न कुराहरूबाट हुन सक्छन् होइन, त्यसका चाहिँ अरू अरू पाटो छ नि। तर अर्काको पीडामा मजा लिनु भनेको के हो? शैतानहरूको पनि शैतान त्यस्तो देखियो हेर्नुहोस्, डरमर्दो। भनेपछि यो मानिस, यो युवा चाहिँ बिचरा चाहिँ अरू युवालाई जुन सताए, यसले चाहिँ एउटा के हुन्छ भने यो समुदायमा विशेष गरेर यो सहरीकरण भएपछि र जो कुरा चाहिँ अरू संसारमा भएको घटना क्रमले चाहिँ नेपाललाई कसरी प्रभाव पार्छ, नेपाली युवाहरूलाई कसरी प्रभाव पार्छ भनेर उनको त्यो देखियो।
एक्लै पनि होइन रहेछ नि, उनको त फेरि जमात रहेछ, ग्याङ रहेछ, 5-6 जना मिलेर यो किसिमको आनन्द लिँदो रहेछ।
हो,
तपाईँले भन्नुभएको जस्तो इन्जोय गर्ने पनि मान्छेका विभिन्न पाटाहरू छन् क्या, सन्तुष्टि लिने। कतिले यौनबाट आनन्द लिन्छन्, कतिले भ्रमण गर्छन् होइन, कतिले चाहिँ अब डाँडा काँडा घुमेर ठुला ठुला उ गरेर यात्रा गरेर मनोरञ्जन लिन्छन्।
हो,
तर यिनी चाहिँ मनोरञ्जन लिन पनि ठमेलका पबहरूमा, त्यहाँका ठुला ठुला क्लबहरूमा नाचिरहेका व्यक्तिहरूलाई एउटा गोप्य कोठामा लगेर आइरनले डामिदिँदा, उसका शरीरभित्र आँखाभित्र चाहिँ एकदम पिरो पदार्थहरू हालिदिँदा, सन्चो जस्तो अब त्यो भिक्सहरू हालिदिँदाखेरि, यातना दिँदाखेरि, रोदा कराउँदाखेरि चाहिँ उनी खुसी हुने रहेछन्। कस्तो अचम्म हेर्नुहोस् त यो।
ओहो, अब उनको यो पैसाले उत्माद भएको देखिन्छ, धन सम्पत्तिले के भन्छ उम्लिएको व्यक्ति कस्तो हुन्छ भने यस्तो हुने रहेछ।
हजुर। अँ
अब धन सम्पत्ति तीन प्रकारले मानिसले प्रयोग गर्छन्।
अँ
एउटा चाहिँ दान दक्षिणा, गरिब दुखीलाई, विधवालाई, अप्ठ्यारो परेकाहरूलाई उनीहरूले सहायता गर्छन् आफ्नो धन सम्पत्तिद्वारा।
अँ
अर्को चाहिँ के हुन्छ भने धन सम्पत्ति चुइयाँ, सबै आफ्नै लागि सताउने, आफ्नै लागि के साँच्ने, सताउने भन्दा पनि अनिखेर त्यो चाहिँ आफूले एक कप पनि चिया नखाने, अनि मर्दा पनि त्यत्तिकै जाने, सम्पत्ति छोडेर जाने। अर्को के भन्छ नि सम्पत्ति चाहिँ दुरुपयोग गर्ने, चरम दुरुपयोग गर्ने होइन। आफूले अब बाउ आमाको अब उनी त यो खरबपति मान्छे रहेछन् होइन।
हजुर।
तपाईँको टिकटकमा हेर्नुहोस् न, उसको बेडरुममा पनि पैसै पैसा, तपाईँको बाथरुममा पनि पैसै पैसा, टोइलेटको कमोडमा बसेको छ होइन, चारैतिर चाहिँ पैसा छ, टिस्यु पेपर छैन हेर्नुहोस् त्यहाँ। अब
यहाँसम्म कि उनले त आची पनि पैसाले पुसेको देखियो त्यहाँनिर।
हो देखेर छ है, त्यो त मैले हेरिनँ छु, लो हेर्नु त, त्यस्तोसम्म टिस्यु पेपर नभएको होइन पैसाले गर्ने।
हजुर।
अब कतिले के भन्छ भने पैसा त हाम्रो त अब देवी भनेर भन्छन् कतिले होइन, लक्ष्मी माता भन्छन् कतिले त त्यही लक्ष्मी माताले त यो टोइलेटमा के गरेको होइन, यो त भनेर हो
लक्ष्मी माता भन्छ। कति अपराधी सोच रहेछ हेर्नुहोस् त। आज मान्छेहरू 100 रुपियाँ नहुँदा नभएर घरमा 1 किलो चामल किन्न नसकेर भोकभोकै बसेको अवस्था छ।
हो होइन। हाम्रै यो पत्रकार, एकजना पत्रकार मऱ्यो नि त, उपचार नभएर कति रुपियाँ नतिर्न नसकेर त मऱ्यो होइन नि त, ठुलो हङ्गामा भयो नि त यहाँ त होइन।
पक्कै पनि।
होइन, यस्ता मान्छे पैसा नभएर त कतिजना मरिरहेका छन्, खाना नपाएर चाहिँ भोकै बसिरहेका छन्। त्यस्तालाई दिनुको साटो उनले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ आफ्नो उपभोक्ता, आफ्नो जुन चाहिँ आफ्नो शरीरलाई आफूलाई मजा लिने काममा चाहिँ उनले प्रयोग गरेको देखिन्छ। त्यसकारण चाहिँ हामीले जहिले पनि के गर्नुपर्छ भने मैले चाहिँ यो मेरो सम्पत्ति, मेरो बुद्धि, मेरो ज्ञान, मेरो क्षमता, मेरो तागत चाहिँ केमा प्रयोग गर्छु, मानव हितको लागि प्रयोग गऱ्यो भने चाहिँ त्यो असल हुन्छ। यसरी चाहिँ मान्छेलाई दुःख दिने, मान्छेलाई तडपाउने, आँसु गर्ने, हजुर म जान चाहन्छु, मलाई बचाओ बचाओ भन्दा पनि त्यसलाई के डाम्ने होइन। अनि उल्टै के गर्ने भन्दाखेरि त यदि भनिस् भने कसैलाई पुलिसलाई गएर भनिस् भने, कसैलाई भनिस् भने, पत्रकारलाई भनिस् भने तेरो परिवारलाई हामी सिद्ध्याइन्छौँ, तेरो परिवारलाई हुन्छ, हाम्रो ग्याङ हेर, हाम्रो ग्याङ कति छ भनेर बिचरा सोझो केटालाई यसरी थर्काएपछि के हुन्छ, केटो थुर्र कामिहाल्छ होइन, केटोलाई डर हुन्छ। अब त्यो बिचरा त्यो चाहिँ केटो भर्खरको 16, 17, 18, 20 वर्ष केटोलाई के थाहा, कसैले धम्कायो भने डराइन्छ होइन। अनि त्यस कारण चाहिँ यसो डर धम्की दिने र एकदम चरम चाहिँ यातना दिने, अनि यस्तो चाहिँ एउटा चाहिँ दानवले पनि गर्दैन। अनि उनले गरेका छन्, जति यसको खेद गरे पनि, जति विरोध गरे पनि, जति चाहिँ भर्सना गरे पनि यो चाहिँ भर्सना योग्यको घटना छ। र यसलाई यस्ता घटनाहरू नहोस् हुनको लागि यो सुगर ड्याडी भन्ने शब्द अब हामी नेपालीको होइन होइन। अनि यस्ता सुगर ड्याडी सिस्टमहरू नेपालमा भित्रिएका छन्, आएका छन्। अनि सुगर ड्याडीको अनुहार ल्याएर चाहिँ बुढो मान्छेको अनुहार गर्ने, अहिले त बुढो मान्छेदेखि नै सुगर ड्याडी भन्न थाल्छ मान्छेले। अलि धनी हुने त ए सुगर ड्याडी, ए यो त सुगर ड्याडी हो क्या, मान्छे मार्ने हो क्या, तडपाउने हो क्या, के हो चाहिँ के केटाकेटीलाई चाहिँ दुःख दिने हो क्या भनेर गाडीमा हिँड्ने बुढो मान्छेलाई पनि अहिले चाहिँ बिचरा राम्रै भए पनि उनीहरूलाई त्यस्तो सोच्न थालिसकेको अवस्था
डराउन थाल्यो अब। अब धेरैजनाले हुन चाहिँ यो अलिकति अपराधिक सोच पनि हुनसक्छ। धेरैजनाले चाहिँ यति बेला यो सुगर ड्याडी भनिएको आशिष देउलाको परिवारलाई, बुवा आमालाई पनि गाली गर्न थालेका छन्।
हो।
अब किनभने नेपाली समाजले चाहिँ बुवा आमाको पाइलालाई पछ्याउँदै, त्यसैको दर्शनलाई, उसले दिएको संस्कारलाई, शिक्षालाई पछ्याउँदै छोराछोरीहरू हुर्किन्छ भन्छन्।
कस्तो छोरो
अब सुगर
आशिष
ड्याडी भनेर चिनिएको आशिष देउला जुन किसिमको अपराधी भए, यसमा पनि कुनै उसको परिवारको मिलेमते हो कि, यदि होइन भने यो गर्न हुन्न भन्न उसलाई संस्कार किन सिकाएन, गाली किन गरिएन भन्ने प्रश्नहरू पनि उठिराखेको छ विश्वासजी।
होइन 18-19 वर्ष भएपछि त अब त्यो मान्छे चाहिँ अब योग्य हुन्छ, आफ्नै खुट्टामा उभिन, बुवा आमालाई दोष दिने कुरा आएन। तर उनको चाहिँ अब त्यो शैली देख्दै दिउँसभरि व्यापार गर्ने, राति भएपछि त्यो मुकुन्डो लगाएर, डरमर्दो मुकुन्डो लगाएर, फेरि हाम्रो युवाहरू पनि अलि यस्तो सुगर ड्याडीमा भाग्नु पऱ्यो थियो। अब झुम्बिने होइन, सुगर ड्याडीमा पैसा छ भन्दैमा, सुगर ड्याडीले फ्रीमा खुवाइदिन्छ भन्दैमा, रक्सी खुवाइदिन्छ भन्दैमा होइन, त त्यो इन्ट्री हुँदाखेरि चाहिँ फी के अरे त्यो त्यहाँको इन्ट्री फी तिरिन्छ भन्दैमा सुगर ड्याडीको पछि नलागौँ होइन। सुगर आमाहरू पनि छ नि त यहाँ त नेपालमा होइन, त्यस्ता सुगर आमाको पनि पछि नलागौँ।
छ।
यदि तपाईँहरूलाई त्यस्तै उ छ भने बिहेबारी गर्नुहोस्, आफ्नो घरजम बसाउनुहोस् होइन। यस्तो सुगर ड्याडीको पछि लाएर सुगर आमाको चाहिँ ममको पछि लायो भने चाहिँ समुदाय वा लाई पनि असर पार्छ, आफूलाई पनि असर पार्छ, मृत्युसम्म पुग्न सकिन्छ। अनि यिनै व्यक्तिको हरकत देख्दा चाहिँ दिउँसभरि आफ्नो व्यापार गर्ने, राति बसी जारी ठमेलमा, त्यसपछि त्यो सोझा साझा कहाँ छन् तिनलाई च्याप गराप झ्याप समाउने र लहर चाहिँ एउटा चाहिँ पुरा एउटा चाहिँ पहिलाको त्यो राजाको पालामा, राणा शासनको पालामा जसले चाहिँ त्यो प्रजातन्त्र माग्थे, लोकतन्त्र माग्थे, उनीहरूलाई झुन्ड्याइ झुन्ड्याइ मारिन्थ्यो, पिटी पिटी गरिन्थ्यो, जिब्रो थुतिन्थ्यो होइन, हात खुट्टा भाँचिन्थ्यो, जिउँदै गाडिन्थ्यो, अनि त्यो पानीमा बगाइन्थ्यो, गोइलाई दिइन्थ्यो। त्यस्तै प्रकारको चाहिँ यो चाहिँ एउटा तानाशाही जस्तो मान्छे आएको रहेछ। र
यो आशिष देउलाको केसमा पनि कतिको त आँखा पनि झिकिएको भन्ने कुराहरू सुनियो होइन?
हो त्यो तानाशाही यसलाई यो मान्छेलाई चाहिँ नेपालको सबभन्दा ठुलो चाहिँ जे मुद्दा छ त्यसलाई लगाएर चाहिँ त्यसलाई कारवाही गरे हुन्छ।
हजुर, तर उनीदेखि त उनको समुदाय, उनको छरछिमेकहरू सबै त्रसित रहेछन्, कोही विरोधमा बोलेनन् हेर्नुहोस् त।
हो, किन उनी धनी थिए, त्यो धनी मान्छेको प्रभाव चाहिँ केमा हुन्छ भन्दाखेरि पैसाले मान्छेलाई, अनि बल थियो उसँग, पैसाको साथसाथ बल अनि रूप पनि थियो, डरलाग्दो रूप थियो होइन, रूपको कारणले पनि।
हजुर,
अनि उनी त्यो यो तिनवटा शक्ति चाहिँ मान्छे चाहिँ जहिले पनि पछ्याउँछन्, एउटा धनको, अनि एउटा बलको होइन, एउटा चाहिँ तपाईँको बुद्धिको होइन, अनि रूपको भनौँ न, त्यस प्रकारको चाहिँ प्रभाव हुन्छ। अनि उनी यसमा चाहिँ प्रभाव कारणले अब हामीले केही बोल्यौँ भने चाहिँ हामीलाई नै खतरा आउन सक्छ, सिध्याइदिइहाल्छ भन्छ भने चाहिँ बरु चुप लाएर बस्नुभन्दा बरु के अरे भन्छ नि, बौलाउनु के अरे मर्नुभन्दा बौलाउनु बेस भने जस्तो त्यहाँको छिमेकीले सोच्यो होला बिचराहरूले।
हामीलाई नै सिद्ध्याइहाल्छ कि मारिहाल्छ कि भन्ने डर पनि भयो होइन?
उहाँहरूले पनि अब भनेर पहिला अब चाहिँ पुलिसमा जाउँ भने फेरि अब यो यसले दिएको निवेदन भन्लान्, अनि केही भन्लान्, अनि पछि आफ्नै छोरछोरी आफूलाई समस्या होला भनेर उहाँहरू नबोलेको हो। अहिले यो घटना आएको छ, अनि यो घटनामा चाहिँ हामीले धेरै पाठ सिक्नुपर्ने देखिन्छ।
हजुर, जस्तो कि यसले विभिन्न किसिमका शङ्काहरू, विभिन्न किसिमका प्रश्नहरू पनि खडा गरेको छ।
हो,
तपाईँले नै भन्नुभयो उनी पैसा पनि प्रशस्त भएको, अब पावर पनि भएको, शक्ति भएको मान्छे रहेछन्।
प्रशस्त हो,
मैले सुनेको उनको बुवा पनि एकदम ठुलो व्यक्ति हुन् नेपालको भनेर सुनेको। यो हुँदै गर्दा त तपाईँलाई पनि थाहा छ नेपालका कानुनहरू कतिपटक यो आरोप लाग्छ क्या, फितलो छ, जोसँग पैसा छ, जोसँग पावर छ कानुन उतैतिर ढल्किदिन्छ भन्ने किसिमको आरोपहरू पनि लागिराखेको बेला कतै आशिष देउला चाहिँ निर्दोष साबित भएर फेरि बाहिर निस्किने हुन् कि, उनको विरोधमा बोल्नेहरू, उनको विरुद्धमा बयान दिनेहरूलाई उनले फेरि खतरा पार्ने हो कि भन्ने, प्रभावमा पार्ने भन्दा पनि उनको ज्यानमाथि, उनको सुरक्षामाथि प्रभाव पार्ने हो कि भन्ने किसिमको प्रश्नहरू, डर, चासो, चिन्ता पनि यति बेला खडा भएको छ।
फितलो छ, प्रभावमा पार्ने हो कि धम्की दिने,
धेरैजनाले यो प्रश्न गरिरहेका छन्। तपाईँलाई के लाग्छ यसमा?
पक्कै नै, किनकि अब उनको अब एक्लो छोरो के हो हामीलाई थाहा भएन। अब तर पनि अब तपाईँले भने जस्तै हुनसक्छ, किनकि अब यहाँ नेपालमा बिचौलियाहरूको चाहिँ बिगबिगी हुन्छ होइन, म यो गरिदिन्छु त्यो गरिदिन्छु, कतिले पैसा खाइन्छ, कहिले मैले चाहिँ ए न्यायाधीश चिनेको छु, मैले वकिल चिनेको छु, मैले यो पुलिस चिनेको छु, यो चिनेको छु, तपाईँ किन चिन्ता गर्ने भन्ने नेपालमा धेरै मान्छेहरू हुन्छन्।
हजुर।
ती मानिसहरूले चाहिँ फाइदा पक्कै नै लिन्छन् यिनीबाट। तर अहिले चाहिँ यो चाहिँ डिजिटल दुनियाँमा होइन, मिडियाको जमानामा चाहिँ अबकोमा जस्तो सुकै खुमखार मान्छे होइन, धनी मान्छे होस्, शक्तिशाली मान्छे होस्, यदि ऊ अपराध गरेको छ, घटना घटाएको छ भने त्यस्तो चाहिँ लुकाउन सक्दैन। किनकि अस्तिको केसमा तपाईँ नेपाली काङ्ग्रेसको नेता जो चाहिँ मान्छे मारेर चाहिँ फेरि चाहिँ उनले चाहिँ आम माफी पाए, तर अदालतले के भन्यो भन्दाखेरि चाहिँ फेरि लिएलाई भनेर फेरि हाल्यो नि त घटना। उनी चाहिँ सबै पावरमै छुटेका थिए।
हजुर
अनि त्यसकारण चाहिँ नेपालमा पावरको खेल अलि कमजोर भएको देखिन्छ होइन।
हजुर,
त्यसकारण चाहिँ यस्तो नहोला। अनि यो हामीले चाहिँ शङ्का पनि धेरै, अब नेपालीहरू धेरै शङ्का गर्छन्, उपशङ्का गर्छन्, त्यो पनि नगरौँ। जस न्यायालयले पुलिस प्रशासनले चाहिँ उसलाई जे कानुनमा लेखेको छ त्यो उसमा चाहिँ उनलाई चाहिँ दोष करार गरेर र चाहिँ कानुनी सजाय उनलाई दिनुपर्छ।
उचित कारवाही हुन्छ भन्नेमा तपाईँ ढुक्क हुनुहुन्छ होइन?
हुन्छ हुन्छ, पक्कै पक्कै,
अब जस्तो कि अन्तमा पनि छौँ विश्वासजी, जहाँ अब एउटा प्रश्न चाहिँ के पनि उठ्छ भने आशिष देउला जस्ता समाजमा अरू पनि त हुन सक्छ नि।
हजुर,
आशिष देउला पनि त ती युवाहरू मिडियामा आएर, प्रहरीकोमा आएर उजुरी नगरेसम्म, आफ्ना गुनासोहरू नराखेसम्म त आशिष देउलाको उसको त्यो कालो करतुत बाहिरिएको थिएन, उसको डरलाग्दो स्वरूपको बारेमा कसैले थाहा पाएका थिएनन्।
हुन सक्छन्। हो हो, हजुर,
टिकटकतिर भिडियो हेर्थे, रमाउँथे, ओ अचम्मै रहेछ यो त भन्थे होइन, पैसा कति धेरै, म पनि यस्तै हुन पाए हुन्थ्यो भन्थे होला, अलिकति मलाई पनि दिए हुन्थ्यो भन्थे होला।
हो भन्थे, हो हो नि,
तर उनको डरलाग्दो र क्रूर रूप चाहिँ सामाजिक सञ्जालमा आइसकेपछि नाङ्गियो। यो किसिमले आफ्नो छुट्टै किसिमको नकाब गरेर यसै गरी बेरुपिया भएर हिँडिराखेको त समाजमा थुप्रै हुन सक्ने रहेछन् नि त। यस्तै किसिमका सुगर ड्याडी जस्तै यो साइको व्यक्तिहरू होइन, कहाँ पाउँ र मान्छेलाई यातना दिउँ, त्यसमा रमाउँ भन्न बसिराखेकाहरू त थुप्रै हुन सक्छन्।
हो, अरू पनि हो हो ओहो, तपाईँले अब साइको भन्नुभयो होइन, यस्ता साइको भएका खुसिएका मान्छेहरू, भकम फुसे मान्छेहरू हाम्रो समाजमा हुन सक्छन्, हाम्रै परिवारमा हुन सक्छन्।
यसबाट कसरी सचेत रहन सकिएला?
त्यस्तो बेलामा सुटुक्क गएर प्रहरीलाई गएर हामीले चाहिँ भनिहाल्नुपर्छ।
कसरी चिन्न सकिएला यिनीहरूलाई चाहिँ?
अब यिनीहरूले चाहिँ तपाईँलाई सताउँछन्, अब तपाईँलाई चाहिँ मानसिक तनाव दिन्छन्, नचाहिँदो तपाईँलाई दबाब दिन्छन्, शारीरिक शोषण गर्न चाहिँ खोज्छन्, तपाईँलाई उपभोग गर्न खोज्छन्, तपाईँको पैसालाई, तपाईँको शरीरलाई होइन, तपाईँको चाहिँ बुद्धिलाई चाहिँ उनीहरूले मिसयुज गरेको तपाईँलाई अनुभव हुन्छ भने यो चाहिँ ओहो यो चाहिँ मान्छे तलमाथि रहेछ भनेर हामीले चाहिँ अधिकारकर्मी प्रहरीलाई चाहिँ खबर तुरुन्त गर्नुपर्छ।
नर्मल जस्तै बिहेभ गरिरहेको हुँदो रहेछ।
यस्ता व्यक्ति हुन सक्छन् अनि उनीहरूलाई चाहिँ भनेर चाहिँ कारवाहीको दायरामा ल्याउनुपर्छ। डराउनु हुँदैन, हिम्मत हार्नु हुँदैन, किन डराइरह्यो भने, लुकाइरह्यो भने चाहिँ यस्ता मानिसहरू झन् चाहिँ बढ्दै जान्छन् अनि हाम्रो देशै सखाप हुनसक्छ, देशलाई नै समस्या ल्याउन सक्छ। अनि चाहिँ यस्ता मानिसहरूबाट हामी बचौँ भन्ने म अनुरोध गर्न चाहन्छु।
अन्तमा जाँदा जाँदै सर कति कुराहरू मैले छुट्याएँ कि सोध्नलाई, तपाईँलाई केही कुराहरू भन्न मन लागिराखेको भन्नुपर्छ जस्तो लागिरहेको छ भने?
खासै त्यस्तो चाहिँ तपाईँले सम्पूर्ण हामीले लगभग चाहिँ समेटिसकेका छौँ। अर्को भिडियो पनि हामी अझै ल्याउनेछौँ, यो सुगर ड्याडी नेपालमा कसरी भित्रो, किन भिडियो के अरे भित्रियो र यस्तो मान्छेहरू किन बन्दैछन् भनेर अझै अर्को अन्तर्वार्तामा गरौँला होइन।
हजुर,
र जे होस् सुगर ड्याडीबाट हाम्रो समुदायलाई फाइदा छैन। पैसा भएका, उत्माद भएका होइन चाहिँ शरीरको अभिलाषा पुरा गर्ने यी सुगर ड्याडीहरूलाई तुरन्त पहिचान गर्ने, सुगर म्यामहरूलाई, आमाहरूलाई होइन बदनाम हुने यिनीहरूलाई चाहिँ सरकारले चाहिँ खोजेर कारबाही गर्नुपर्छ। र यस्ता मानिसहरूले चाहिँ हाम्रो समुदायमा, समाजमा, देशमा चाहिँ उपद्रव ल्याएर हाम्रा नयाँ युवाहरूलाई बिगार्ने काम गरिरहेका छन्। सचेत रहनु।
हस्, समय दिनु धन्यवाद विश्वासजी यो समय र संवादको लागि।
हस्, धन्यवाद। हस्, धन्यवाद। नमस्कार।